आयोजित तिहार विशेष तथा देउसी भैलो कार्यक्रम 2082 को सभापति आदरणीय व्यक्तित्व मेरा आत्मीय मित्र अमृत पौडेलज्यू, त्यसै गरी हामी 4 लाख नेपालीका अभिभावक, हामी सबैको अभिभावक आदरणीय डाक्टर नरेश महामहिम डाक्टर नरेश विक्रम ढकालज्यू, त्यसै गरी उहाँका सुपुत्र तथा नेपालका शाखा अधिकृत डेकेन्द्र ढकालज्यू, त्यसै गरी सिर्जना सांस्कृतिक समूह साउदी अरबद्वारा आयोजित यो तिहार विशेष कार्यक्रमको निम्ता स्वीकार र पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, त्यसै गरी कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमको शोभा बढाउन र देउसी भैलो खेल्न र शुभकामना आदान प्रदान गर्न भनेर उपस्थित हुनुभएका तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार, जय नेपाल। यो सिर्जना सांस्कृतिक समूह भनेको नितान्त सिर्जनामा रमाउने, जो कोही बेला पनि यो ढोका खुल्ला रहेको छ। यो विविध यो परदेशमा रहँदा पनि हामी सधैँ आफ्नै व्यस्ततामा टर्चरमा रहँदा पनि केही भए पनि केही मात्रामा एकैछिन भए पनि मुड फ्रेस अथवा रिफ्रेस हुनुको निमित्त र हाम्रो संस्कृति जगेर्ना गर्नको निमित्त भनेर हामीले जुन आजको तिहार विशेष तथा देउसी भैलो कार्यक्रम राखेका छौँ, यो चाहिँ हामीले एकैछिन भए पनि हामी परदेशमा छैनौँ, नेपालमै पुगेका छौँ, देउसी भैलो खेलेका छौँ, एक अर्कामा आपसमा शुभकामनाका गुच्छाहरू दिएका छौँ भन्ने सम्झेर चाहिँ मनाउनको लागि नितान्त एउटा सामाजिक सम्पदा कायम गर्ने, धर्मको रक्षा गर्ने र परम्परालाई चाहिँ राख्न सक्नु भन्ने गरेको हुँदा यहाँ मैले धेरै समय नलिकन जति पनि यहाँ उपस्थित हुनुभएको छ अथवा देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली जनहरूमा 2022 सालको तिहारको विशेष शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
धन्यवाद कार्यक्रम संयोजक श्री दीपक रेग्मीज्यू।